पालामा कति स्कुल बन्यो, कति मन्दिर बन्यो, कति सडक बन्यो, कति बैंक आयो, नगरपालिका आयो। भवन बनाउन चाहिँ म आफ्नै 13 कट्ठा जग्गा दान दिएर चाहिँ नगरपालिका भवनको लागि चाहिँ लेखिदिएको छु। मेरै बनाएको त्यो भवन हो, त्यसैमा आज चाहिँ नगरपालिका चलिराखेको छ। खै अगाडि बढ्न सकेको? अब कहाँ जान्छ पैसा, कहाँ जान्छ, त्यसको ठेकानै छैन।
रामाशंकर कुशवाहाजी शिक्षक हुनुहुन्छ, अधिकृतको जागिर छोडेर आउनु भएको छ। सबैमा धेरै स्नेह थियो उहाँप्रति, तर
काम गर्नुहुन्छ र युवा हुनुहुन्छ,
वही जनताको अहिले आवाज छ कि हम सब त बहुत विश्वास करके मेयर साहबको भोट दिली, लेकिन यी मेयर साहब विश्वास पर खरा नउतरलो।
काम न
त्यही हाम्रो जनताको यहाँको आवाज छ।
यहाँको जनताको आवाज।
यो नगरपालिकामा यो विगत 5 वर्षमा हाम्रो कालमा र हाम्रो मेयर साहब अभय सिंहको कार्यकालमा जुन सडक बाटोघाटोको जुन निर्माण भएछ अहिले पनि त्यतिकै छ। त्यही भएर यहाँ हिँड्ने डुल्ने यो गाउँ गाउँ जाने स्थिति एकदम राम्रो छ। त्यही भएर यो विद्रोह भइरहेको छैन।
चुनाव जितेपछि सबभन्दा अगाडि एकचोटि चाहिँ सडक निवारण गरेको छु। यसपालि चाहिँ सिँचाइको चाहिँ उत्तम प्रबन्ध गर्नेछु। शिक्षाको लागि चाहिँ राम्रो वातावरण बनाउनेछु। यहाँ 9 महिनासम्म चाहिँ मास्टरहरूलाई कुर्नु पर्दैन। शिक्षाको यो आएको खाजा भत्ता पार्टीको मान्छेलाई दिने काम गर्दिन। जम्मा आगामी पनि सालमा हामीले गरेका छैन। आज पनि जनतालाई सङ्घीय सरकारले दिएको खाजा भत्ता विद्यार्थीले खानुपर्छ।
नगरपालिकाको जुन अवस्था अहिले दैनिक खराब भएको छ, यसभन्दा अगाडि कि अभय सिंहजीको पालामा यस्तो थियो कि थिएन?
अगाडि भन्दा धेरै खराब नगरपालिका चलिरहेछ। अहिलेको मेयर साहब कुनै काम गर्न पाउँदैन। राम्रो काम लिएर हामीहरू जान्छु भने उहाँ सिधै भन्छ यो काम हामीसँग हुँदैन।
हुँदैन।
म भन्छु तर मेरो गोलीको वास्ता गर्दैन कुनैले। त्यसै कारण हामीहरू उहाँसँग कुनै गुनासो लिएर जान्छु र फिर्ता आउँछु। कुनै
बलरा नगरपालिकामा विकृति विसङ्गति, शिक्षामाथि जुन राजनीतिक हस्तक्षेप र स्वास्थ्यमा पनि लापरवाही भइरहेको छ। उहाँ पूर्व एउटा शिक्षा पेसाबाट आउनुभयो राजनीतिकमा र यस्तो खालको गतिविधि भइरहँदाखेरि तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ?
यो हाम्रो नगरपालिकामा हाम्रो मेयर साहब भन्ने त शिक्षाबाट आउनुभएको छ, तर सबभन्दा खराब स्थिति शिक्षाको नै हो। शिक्षा र स्वास्थ्य र कृषिको धेरै स्थिति खराब छ। यो हाम्रो नगरपालिकामा 2-3वटा वार्ड, 4वटा वार्ड बाढीबाट पीडित हुन्छ सधैँ। अरू वार्डमा सिँचाइको व्यवस्थै छैन। सिँचाइको व्यवस्था नभएर सुक्खा पर्ने।
यस्तो छ, मेयर साहबले काम गरेरै देखाएको मान्छे हो यो। उहाँलाई फेरि टेस्ट गर्नुपर्ने, नगरेको या नयाँ मान्छे त होइन, पुराना नेता हुनुहुन्छ, उहाँलाई गर्नुभएको छ। उहाँले भन्नु पनि भयो कि नम्बर 1मै थियो यो, प्रदेशकै नम्बर 1 नगरपालिकामा थियो। र अहिले धेरै कुराहरू खस्केको अवस्था छ। शिक्षाको स्तर खस्केको अवस्था छ, स्वास्थ्यको स्तर खस्केको अवस्था छ, बाटोघाटोको अवस्था खस्केको अवस्था छ, सामाजिक रीतिरिवाजहरू म सुनिरहेको हुन्छु, द्वन्द्व धेरै भनौँ न सामाजिक द्वन्द्वहरू को अग्रसरता लिएको अवस्था छ। जुन कुरा म किनकि म मेरो घर पनि यो पालिकाको नजिकैको पालिकामा हो, त्यही भएर यो अवस्था चाहिँ पहिला थिएन। जुन
दर्शकवृन्द, आज हम उपस्थित भइसकेको छौँ बलरा नगरपालिका वडा नम्बर 1 हथियौलमा। आज पूर्व मेयरज्यूकै हामी ठाउँमा छौँ र उहाँसँग हामी केही संवाद गर्नेवाला छौँ र उहाँ यहाँको जनताको समस्या र यहाँको जनताको लागि के आगामी दिनमा गर्न सक्नुहुन्छ र पार्टीको बारेमा के उहाँको धारणा छ, यस विषयमा हामी उहाँसँग छोटो कुराकानी गर्नेवाला छौँ। र तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
अभय कुमार सिंह।
तपाईँ यहाँको जनताको लागि के भन्न चाहनुहुन्छ? यहाँको विकृति छ, जुन अहिलेका मेयरज्यू केही बाटोघाटो पनि राम्रो बनाउन सक्नुभएको छैन, धेरै कुराहरूमा जनताहरूको गुनासो छ।
अब यहाँको
यस विषयमा तपाईँ योभन्दा अगाडिको मेयर पनि हुनुहुन्छ, जनताको दुःख सुख बुझ्नु भएको छ र आगामी दिनमा तपाईँको के कस्तो रणनीति छ?
हेर्नुहोस् न, यहाँ म चुनाव जितेको बेलामा बलरा नोमिनेसन दिन जाँदाखेरि ट्र्याक्टरले टोचन गरेर हाम्रो चाहिँ गाडी निस्केर चाहिँ नोमिनेसन स्थलसम्म चाहिँ पुगेको थियो। आज यो नगरपालिकाको कुनै वार्ड, कुनै टोल यस्तो छैन जहाँ चाहिँ आरसीसी ढलान छैन। यहाँ खानेपानीको स्कुलको सुविधा, खानेपानीको सुविधा, नहरको सुविधा हामीले चाहिँ एकदम प्रशस्त रूपमा चाहिँ दिएका थियौँ। आज पनि बैरेज छँदैछ। बैरेजमा हेर्नुहोस् कति चाहिँ घपला भइसकेको छ, कति घपला भइसकेको छ। त्यो कुरा चाहिँ तपाईहरुले पत्रकारहरूलाई थाहा हुनुपर्नेछ। आज चाहिँ मध्य प्रदेश सुखा प्रदेश चाहिँ घोषित भइसक्यो। सुनामा बैरेजको पानी तपाईको बसबिट्टा बाँध इन्डियासम्म पुगिसक्यो, तर यही गाउँको पानी छाँदा छँदै आजसम्म पानी पुग्न सकेन। स्कुलमा जानुस्, खाजा भत्ता मान्छे हेरे हेरेर चाहिँ दिइन्छ। 9 महिनादेखि लक्ष्मेश्वर सुमित्रा माविमा आजसम्म चाहिँ 9 महिनादेखि चाहिँ कर्मचारी शिक्षकहरूले चाहिँ तलब पाएको छैन। यसको मुद्दा अख्तियारमा पनि चलिराखेको छ, पुनरावेदन अदालतमा पनि चलिराखेको छ। कोही चाहिँ हेर्नेवाला छैन, नगरपालिका हेर्नेवाला छैन। अब यहाँ 10वटा बोर्ड मेम्बर चाहिँ कङ्ग्रेसको छ, 3वटा मात्रै माओवादीको छ, त्यसबाट पनि एउटा चाहिँ गर्दैन, एकजना मात्र हाम्रो चाहिँ साइकल छापको हो, एकजना सुरज छापको हो। यहाँ वडा अध्यक्षहरू चाहिँ कुनै गोठौलामा सही गर्छ त कुनै भुसौलामा सही गरिदिन्छ, कोही मलङ्गवामा गएर सही गरिदिन्छ। जनताको कति काम भएको छ, नयाँ काम पुरानो काम, तपाईँ पुरै नगरपालिका घुमिहाल्नुहोस्, तपाईँलाई आफै थाहा भइहाल्छ। हाम्रो पल्लामा कति स्कुल बन्यो, कति मन्दिर बन्यो, कति सडक बन्यो, कति बैंक आयो, नगरपालिका आयो। भवन बनाउन चाहिँ म आफ्नै 13 कट्ठा जग्गा दान दिएर चाहिँ नगरपालिका भवनको लागि चाहिँ लेखिदिएको छु। मेरै बनाएको त्यो भवन हो, त्यसैमा आज चाहिँ नगरपालिका चलिराखेको छ, खै अगाडि बढ्न सकेको? अब कहाँ जान्छ पैसा, कहाँ जान्छ त्यसको ठेकानै छैन।
अब तपाईँ आगामी दिनको लागि
17,000को एउटा चाहिँ रजिस्टर हुन्छ, तपाईँ कहिले सुन्नु भएको छ?
अब आगामी दिनको लागि यहाँको जनता जुन बलराम नगरवासीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म भन्छु, म चुनाव जितेपछि सबभन्दा अगाडि एकचोटि चाहिँ सडक निवारण गरेको छु, यसपालि चाहिँ सिँचाइको चाहिँ उत्तम प्रबन्ध गर्नेछु, शिक्षाको लागि चाहिँ राम्रो वातावरण बनाउनेछु। यहाँ 9 महिनासम्म चाहिँ मास्टरहरूलाई कुर्नु पर्दैन। शिक्षाको यो आएको खाजा भत्ता पार्टीको मान्छेलाई दिने काम गर्दिन। जम्मा आगामी पनि सालमा हामीले गरेका छैन। आज पनि जनतालाई सङ्घीय सरकारले दिएको खाजा भत्ता विद्यार्थीले खानुपर्छ। हामी त्यो व्यवस्था सुनिश्चित गर्छु। यहाँ चाहिँ यो नगरपालिका जुन तरिकाले अगाडि मध्य प्रदेशमा दोस्रो स्थान थियो, यसलाई चाहिँ 1 नम्बर स्थानमा पुर्याउनु छु। यही मेरो विकल्प।
तपाईँ आगामी अब निर्वाचनमा 84को निर्वाचनमा जितेपछि तपाईँ यो सर्लाही जिल्लाकै नम्बर 1 नगरपालिका बनाउने तपाईँको सोच छ?
अगाडिदेखि चाहिँ सर्लाही जिल्लाको 1 नम्बर नगरपालिका, प्रदेशैको 1 नम्बर छ।
अहिले जुन अवस्था खराब थियो त्यसलाई अब तपाईँ जितेपछि फेरि यसलाई पुनः राम्रो तरिकाले लैजाने तपाईँको तपाईँ त्यही ठाउँमा फर्काउनुहुन्छ, सर्लाही जिल्लामा पार्टी सङ्गठन विस्तार जुन गरिराख्नु भएको छ, तपाईँको अधिवेशन चलिरहेछ, अहिले तीव्र गतिमा चलिरहेको छ।
त्यही ठाउँमा फर्काउनेछु, त्यही ठाउँमा फर्काउनु।
यस विषयमा अहिले जुन मेयर साहबजीले जे जे कुरा भन्नुभयो, यस विषयमा तपाईँ कतिको अगाडि कदम लेख्नुहुन्छ?
यस्तो छ, मेयर साहबले काम गरेरै देखाएको मान्छे हो यो। उहाँलाई फेरि टेस्ट गर्नुपर्ने नगरेको या नयाँ मान्छे त होइन, पुराना नेता हुनुहुन्छ, उहाँलाई गर्नुभएको छ। उहाँले भन्नु पनि भयो कि नम्बर 1मै थियो यो, प्रदेशकै नम्बर 1 नगरपालिकामा थियो। र अहिले धेरै कुराहरू खस्केको अवस्था छ, शिक्षाको स्तर खस्केको अवस्था छ, स्वास्थ्यको स्तर खस्केको अवस्था छ, बाटोघाटोको अवस्था खस्केको अवस्था छ, सामाजिक रीतिरिवाजहरू म सुनिरहेको हुन्छु, द्वन्द्व धेरै भनौँ न सामाजिक द्वन्द्वहरू को अग्रसरता लिएको अवस्था छ। जुन कुरा म किनकि म मेरो घर पनि यो पालिकाको नजिकैको पालिकामा हो, त्यही भएर यो अवस्था चाहिँ पहिला थिएन। जुन किसिमको अहिले तपाईँको एक किसिमको समाजमा भनौँ न खास गरेर जातीय द्वन्द्व भनौँ होइन, कलह भनौँ, निराशता भनौँ, यो चाहिँ भएकै हो। यसपालि हामीले फिल गऱ्यौँ, यो चाहिँ योभन्दा पहिला यो लेभलको यो अलिकति आसान टाइपको अवस्था थिएन। र फेरि उहाँले एउटा प्रतिबद्धता जनाउनु भएको छ कि म फेरि राम्रो गर्छु, राम्रो गर्नेछु। त्यो स्वागत योग्य कुरा हो, किनकि जनप्रतिनिधि एउटा जित्नु, जितेपछि फेरि चुनाव हार्नु र चुनाव हारेपछि फेरि प्रतिबद्धता र हिम्मतको साथ अगाडि बढ्नु भनेको यो साहसीय कदम हो। यसलाई हामीले सराही भनौँ न सकारात्मक रूपमा लिनुपर्छ।
सकारात्मक रूपमा। अब यो यहाँको जनताहरू जसरी पीडित भएका छन्, मुद्दा मामला झगडा छन्, जुन अहिले स्वास्थ्यको शिक्षाको केही पनि अहिले सुधार राम्रो हुन सकेका छैनन्। अब यसलाई कसरी तपाईँहरू जनतालाई कसरी अहिले त न्याय त दिलाउनु पर्यो, जनतालाई कसरी सन्तुष्ट पार्नुहुन्छ यस विषयमा अलिकति संक्षिप्तमा जनतालाई भनिदिनु।
यस्तो छ, हेर्नुहोस्, अहिले हामी बलरा नगरपालिकामा छौँ, अधिवेशन तयारी बैठकको तहत होइन। म सर्लाही जिल्लाको 20वटै पालिकामा हामी सेड्युल बनाएका छौँ। सेड्युल अनुसारले हामी काम गरिरहेका छौँ र अहिले बलरा नगरपालिकामा आइपुगेका छौँ। जुन कुरा, जुन समस्या बलरा नगरपालिकाको हो, लगभग लगभग यस्तै यस्तै समस्या तपाईँको सर्लाही जिल्लाको सम्पूर्ण पालिकाको छ। सर्लाही जिल्लाको तपाईँको स्वास्थ्यको अवस्था, शिक्षाको अवस्था, सिँचाइको अवस्था, बाटोघाटोको अवस्था, तपाईँको यो भाइचाराको अवस्था, सांस्कृतिक अवस्थाहरू, जुन बेला भनौँ न खास गरी जुन लोसपाका, योभन्दा पहिला लोसपाका धेरै ठाउँमा मेयरहरू थिए, स्थानीय सरकारहरू थियो, त्यो अवस्था त्यो बेला जुन आउँदाखेरिको जुन एउटा सुन्दरता, एउटा पारिवारिक एक किसिमको सौहार्दता, हँसी खुसी, जनतामा एउटा हर्ष उल्लासको जुन माहौल थियो, यसपालि पुरै पालिकामा हामी मुभ गरिरहेछौँ, तर जनतामा त्यो किसिमको माहौल छैन। त्यसको दुईटा कारण छ। एउटा कारण के छ भने एक किसिमको देशै एउटा आर्थिक जर्जरको अवस्थामा गएको अवस्था छ, एक किसिमको भनौँ न आर्थिक द्वन्द्वकै अवस्था भइरहेको अवस्था छ। र जुन पालिका प्रमुखहरू पनि जुन जित्नु भएको छ, पालिकाबाट जुन निर्वाचित हुनुभएको छ पालिका अध्यक्षहरू, उहाँहरूले पनि जनताले सोचे जस्तो काम गर्न सकिराख्नु भएको छैन। यो कुरा चाहिँ यथार्थ हो। त्यही भएर हामी चाहिँ हाम्रो आधार क्षेत्र, मैले अघि नै भने, लोसपा भनेको देशको एउटा राष्ट्र लेभलको पार्टी हो र हाम्रो आधार क्षेत्र भनेको मधेस हो। त्यही भएर मधेसका समस्याहरू मिहिन तरिकाले, सूक्ष्म तरिकाले कसरी समाधान गर्न सकिन्छ त्यसको लागि सङ्गठन चाहिन्छ र सङ्गठनको बनाउने क्रममा हामी अहिले छौँ र सङ्गठनको तहत गाउँ गाउँमा, टोल टोलमा, भनौँ न एउटा गाउँको अन्तिम ठाउँ, समाजको एउटा अन्तिम व्यक्ति जो छ, जो आफूलाई सबभन्दा कमजोर ठानिरहेको छ, त्यसलाई पनि कसरी सुधारेर त्यसलाई पनि कसरी अब्बल बनाउन सकिन्छ, त्यसमा हामी हाम्रो अभियान लागेका छौँ र हामी सक्छौँ, गर्छौँ।
तपाईँले गर्नुहुन्छ। हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
हामी यहाँको आम नागरिकहरूसँग हामी कुराकानी गर्दैछौँ र उहाँ के के भन्नुहुन्छ यस नगरपालिकाको बारेमा हामी एकजना केन्द्रीय सदस्य बलरा नगरपालिकाको, उहाँलाई यहाँको बलराको गतिविधिको बारेमा हरेक कुरा थाहा छ, उहाँसँग हामी कुराकानी गर्दै। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
मनोज सिंह।
मनोज सिंह। अहिले यहाँको बलरा नगरपालिकाको गतिविधिको बारेमा के भन्न चाहनुहुन्छ?
अब के छ गतिविधि भन्दाखेरि संविधानमा जुन संवैधानिक व्यवस्था छ त्यसको जस्ट विपरीत चाहिँ यहाँ पालिकामा काम भइरहेछ।
हजुर,
जुन संविधानको मर्म छ त्यो 12 क्लाससम्मको शिक्षा देखरेख गर्ने, बहाली गर्ने जम्मै अभिभारा स्थानीय तहको छ। तर शिक्षाको अवस्था बेहाल छ, स्वास्थ्यको अवस्था बेहाल छ। यस्तो बैरेज 2052-51 सालमा माननीय महन्त ठाकुरजी त्यसबेला तत्कालीन सांसद हुनु, उहीँको अवधिमा बनेको बैरेज अहिलेसम्म नहरविहीन छ। हाम्रो मेयर
अहिले सिँचाइ पनि बलराको जनताले पाउन सकेका छैन
होइन, हाम्रो भर्खरै पूर्व मेयर साहबले भन्नुभयो कि बसपिटा पानी पुगिसक्यो, तर यहाँसम्म पानी आएको छैन, नहरै छैन,
भन्नुभएको कुरा। हजुर, छैन, ए सिँचाइको कुनै पनि उपलब्धि छैन।
केही छैन, केही छैन। अब के भन्ने?
मेरो नाम सुशील कुमार मिश्र हो, बलरा वार्ड नम्बर 3 पूर्व वडा अध्यक्ष, यो लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय सदस्य।
केन्द्रीय सदस्य। अहिले जुन बलरा नगरपालिकामा विकृति विसङ्गति, शिक्षामाथि जुन राजनीतिक हस्तक्षेप र स्वास्थ्यमा पनि लापरवाही भइरहेको छ, उहाँ पूर्व एउटा शिक्षा पेसाबाट आउनुभयो राजनीतिकमा र यस्तो खालको गतिविधि भइरहँदाखेरि तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ?
यो हाम्रो नगरपालिकामा हाम्रो मेयर साहब भन्ने त शिक्षाबाट आउनुभएको छ, तर सबभन्दा खराब स्थिति शिक्षाको नै हो। शिक्षा र स्वास्थ्य र कृषिको धेरै स्थिति खराब छ। यो हाम्रो नगरपालिकामा 2-3वटा वार्ड, 4वटा वार्ड बाढीबाट पीडित हुन्छ सधैँ। अरू वार्डमा सिँचाइको व्यवस्थै छैन। सिँचाइको व्यवस्था नभएर सुक्खा पर्ने, बाढी भएर बग्ने दुवै स्थिति छ। स्वास्थ्यको व्यवस्था त तपाईँ एकदम यो जीर्ण स्थिति छ। तपाईँले अस्ति पनि भाइरल भिडियोहरू हेर्नुभयो होला, एम्बुलेन्सको स्थिति, तपाईँ त्यहाँको हाम्रो वडा सदस्य, महिला सदस्य जुन बित्नुभयो त्यो एक्सिडेन्टबाट, त्यो इलाज बिना
एम्बुलेन्सको स्थिति इलाज नपाएको कारणले
नपाएको कारणले, एम्बुलेन्स नपाएको कारणले उहाँको मृत्यु अस्ति भएको, त्यो तपाईँ थाहै छ। गाउँ पुरै 11 वार्डमा सबै स्वास्थ्यको स्थिति एकदम खराब छ।
अब यहाँको बलरा नगरपालिकाको जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ आगामी दिनको लागि?
जनतालाई सबै थाहा छ।
सबै थाहा छ यहाँको जनता।
जनता, जुन जनता हाम्रो यो रामाशंकर कुशवाहाजी शिक्षक हुनुहुन्छ, अधिकृतको जागिर छोडेर आउनु भएको छ, सबैमा धेरै स्नेह थियो उहाँप्रति। तर
काम गर्नुहुन्छ र युवा हुनुहुन्छ, त्यही भएर
वही जनताको अहिले जो आवाज छ कि हम सब त बहुत विश्वास करके मेयर साहबको भोट दिली, लेकिन यी मेयर साहब विश्वास पर खरा नउतरल।
काम नकरी
त्यही हाम्रो जनताको यहाँको आवाज छ।
यहाँको जनताको आवाज।
यो नगरपालिकामा यो विगत 5 वर्षमा हाम्रो कालमा र हाम्रो मेयर साहब अभय सिंहको कार्यकालमा जुन सडक बाटोघाटोको जुन निर्माण भएको छ अहिले पनि त्यतिकै छ। त्यही भएर यहाँ हिँड्ने डुल्ने यो गाउँ गाउँ जाने स्थिति एकदम राम्रो छ। त्यही भएर यो विद्रोह भइरहेको छैन, त धेरै खराब स्थिति।
ए, त्यही भएर हामी त आउँदाखेरि हामी दर्शक मनबाबालाई भन्न चाहन्छु, यहाँका बलराम नगरपालिकाका जनतालाई, हामी आउँदाखेरि यस्तो खालको बाटोहरू खराब थियो, टुटेको बाटोहरू थियो, त्यो बिक्री जुन खालको उहाँले काम गर्नुभयो, एउटा शिक्षा पेसाबाट आउनुभयो, एजुकेटेड व्यक्ति हुनुहुन्छ, तर उहाँले जनताको मन जित्नुपर्ने हुन्थ्यो, तर जनताको मन जितेको छैन। त्यही भएर आज जनताहरू उहाँकै विरोधमा आज उभिएका छन्। तपाईँ यसै नगरपालिका,
हजुर, म यही बलराम नगरपालिका।
तपाईँको शुभ नाम?
मेरो नाम कृष्ण कुमार शर्मा।
अहिलेको नगरपालिकाको अवस्था के कसो छ?
अहिलेको अवस्था त धेरै बिग्रिया छ रामाशंकरको टाइममा।
धेरै बिग्रिएछ। तपाईँहरूलाई लोसपामाथि को जुन चाहना छ यो कसरी बढ्यो, कसरी तपाईँ लोसपाको अगाडि लिन चाहनुहुन्छ?
हामी त अर्को चुनावको तयारीमा छु, भएपछि हामी बुझौँ कि अर्को चुनावमा जिन्छु त विकासहरू गर्छु।
तपाईँ गर्नुहुन्छ?
गर्छु।
नाम राजकुमार ठाकुर हो, डुमरिया वार्ड नम्बर 7बाट।
अहिले बलराम नगरपालिकाको जुन अवस्था अहिले दैनिक खराब भएको छ, यसभन्दा अगाडि के अभय सिंहजीको पालामा यस्तो थियो कि थिएन?
अगाडिभन्दा धेरै खराब नगरपालिका चलिरहेछ। अहिलेको मेयर साहब कुनै काम गर्न पाउँदैन। राम्रो काम लिएर हामीहरू जान्छु भने उहाँ सिधै भन्छ यो काम हामीसँग हुँदैन।
हुँदैन,
म भन्छु तर मेरो बोलीको वास्ता गर्दैन कुनैले। त्यसै कारण हामीहरू उहाँसँग कुनै गुनासो लिएर जान्छु र फिर्ता आउँछु, कुनै काम उहाँ
उहाँले काम गर्न सक्दैन, यो तपाईँको गुनासो छ।
सक्दैन। हो, शिक्षामा मात्रै, किनकि उहाँ मास्टर हुनुहुन्थ्यो, तर हामीहरू शिक्षकको बारे उहाँसँग कुरा गर्न जान्छु।
हस्, धन्यवाद तपाईँलाई।